उहाँले रचिएका धेरै ग्रन्थहरूमा श्रीमद् वरवरन स्वामीजी महाराजका अद्भुत व्याख्यान उपलब्ध हुन्छ। अर्थात् लोकाचार्य स्वामीजीका धेरै ग्रन्थहरूमा श्रीमद् वरवरुण स्वामीजी महाराजले व्याख्यान लेखिबक्स्यो, व्याख्या गरिबक्स्यो। लोकाचार्य स्वामीजी महाराजका जुन ग्रन्थमा श्रीमद् वरवरुण स्वामीजी महाराजले व्याख्या लेखिबक्स्यो ती ग्रन्थ र अनि स्वयं श्रीमद् वरवरुण स्वामीजी महाराजद्वारा विरचित ग्रन्थहरूको पनि यहाँ कतिपयको नाम बताइबक्सिन्छ। 36,000 जो व्याख्या भगवत विषयको शास्त्रगीतिको त्यसमा व्याख्यान लेखिबक्स्यो। 37 सहस्री प्रमाण संग्रह यो व्याख्या, गीतार्थ संग्रह दीपिका यो वरवरुण स्वामी महाराजको व्याख्या, श्रीमद् गीतार्थ संग्रह रक्षा उहाँको निजी मौलिक ग्रन्थ, यतिराज विंशति स्वामीजीको मौलिक ग्रन्थ जो हामीले दैनिक पाठ गर्दछौँ। श्री वैष्णवहरूले त्रिकाल सन्ध्या गर्न पर्दछ। श्री वैष्णवले त्रिकाल सन्ध्या गर्नमा यी त्रिकाल सन्ध्या बराबरका दिव्य स्तोत्रहरू हुन्। पूर्व दिनचर्या श्री यतीन्द्र के अरे श्री यतिराज विंशति र श्री उत्तर दिनचर्या। यतिराज विंशति श्री वरवरुण स्वामीजी महाराजकै ग्रन्थ हो। अनि श्री वचन भूषणमा अद्भुत व्याख्यान छ, अद्भुत विलक्षण व्याख्यान। यो पूज्य श्री जीआर स्वामीजी महाराजका श्री मुखारविन्दबाट हामीले सुनेका हौँ। त्यो उपोद्घात सुन्दा पनि अपूर्व आनन्द, त्यो पस्कनी शैली स्वामीजीको विलक्षण श्री वचन भूषण व्याख्यान। त्यस्तै मुमुक्षुपणीमा रहस्यत्रयको व्याख्यान। अनि लोकाचार्य स्वामीजी महाराजका भाइले लेखिबक्स्यो आचार्य हृदय, त्यसको व्याख्यान, आचार्य हृदयको व्याख्यान, ज्ञानसारको व्याख्यान, प्रमेयसारको व्याख्यान र श्री विश्वजित सूरी भट्टर स्वामीजीद्वारा रचित त्रिमौलीको व्याख्यान, लोकाचार्य स्वामीजीकै मौलिक ग्रन्थ तत्त्वत्रय त्यसको व्याख्यान, अनि सप्तगाथा व्याख्यान, आरती प्रबन्ध, उपदेश रत्नमाला स्वामीजीको निजी रचना, अनि त्रिवामली नन्दादि र भगवदाराधना विधि आदि स्वामीजीका मौलिक ग्रन्थ र व्याख्यान ग्रन्थ हो। अब श्रीमद् वरवरमुनि स्वामीजी महाराजको लोकोत्तर महत्त्वलाई उद्घाटन गर्नलाई अद्भुत उहाँको वैभव, यत्रो सम्मान कुनै पूर्वाचार्यहरूले अथवा दिव्य सूर्यहरूले पाएनन् जो श्रीमद् वरवरमुनि स्वामीजी महाराजलाई मिल्यो, त्यो यहाँ बताइरहेको छ। कुनै बेलामा भगवान स्वयं रङ्गनाथले श्रीमद् वरवरमुनि स्वामीजी महाराजका श्रीमुखारविन्दबाट उहाँकै समीपमा रहेर नियमतः नछोडिकन एक वर्षसम्म भगवत विषय श्री षड्गोप सूरी दिव्य प्रबन्ध सहस्र गीतिको व्याख्यान भगवत विषयको प्रवचन सुनिबक्स्यो एक वर्षसम्म, अविरल नटुटिकन एक वर्षसम्म कालक्षेप हुन्थ्यो ठिक समयमा। हिजो निवेदन पनि गरेका थिएँ। त त्यस अवधिभित्र भगवानका नित्योत्सव नैमित्योत्सव आदि गरेका जो उत्सव हुन् त्यो भित्रभित्रै गर्न आज्ञा दिइबक्स्यो, कालक्षेपमा विघ्न हुन्छ भनेर। अनि एक वर्षसम्म सुनिबक्स्यो। ग्रन्थ प्रवचनको समाप्तिमा आचार्य पूजन गर्ने प्रक्रिया हुन्छ र शिष्यले कृतज्ञता ज्ञापन गर्नको लागि आएर फुल तुलसी आफ्नो शिरोनमन आदि विनय नम्रता अर्पण गर्ने, कृतज्ञता ज्ञापन गर्ने प्रक्रिया हुन्छ। त्यस अवस्थामा आफ्नो कृतज्ञता देखाउनको लागि वरवरमुनि स्वामीजी मेरो आचार्य भइबक्सिन्छ, म उहाँको शिष्य हुँ, यो पनि सबैलाई जानकारी गराउनको लागि, यसलाई पनि सार्वजनिक रूपले सबैले जानुन् भन्नको लागि श्री रङ्गनाथ भगवान श्रीरङ्गममा विराजमान भइबक्सेका श्री रङ्गनाथ भगवान 8 जो वैकुण्ठ छन्, अष्टभू वैकुण्ठ मध्ये अन्यतम प्रधान वैकुण्ठ जो श्रीरङ्गमका श्री रङ्गनाथ भगवान नै सानो नील वर्णको बालक भेषमा त्यो सभामा सबैले कालक्षेप सुनेर आचार्यको अब आरती गर्छन्, सम्मान गर्छन्, बहुमान गर्छन्। त्यो गर्ने बेलामा बालक वेशमा त्यहाँ आइबक्छ रङ्गनाथ भगवान र वरवरमुनि स्वामीलाई लक्ष्य गर्ने, वरवरमुनि स्वामी विषयक एउटा अद्भुत श्लोक हामीहरूले प्रत्येक श्री वैष्णव मन्दिरमा गुरु परम्पराका प्रारम्भमै भन्दछौँ। त्यो श्लोक आएर पढिबक्स्यो, उच्च स्वरले पढेर अन्तर्ध्यान भइबक्स्यो, सबैले देख्दा देख्दै। त्यो श्लोक के हो? श्री शैलेश दया पात्र, श्री शैलेश दया पात्र धी भक्त्यादि गुणार्णव यतीन्द्र प्रवणम वन्दे रम्य जामातरम मुनि। यो श्लोक उच्चारण गरिबक्स्यो, अन्तर्ध्यान भइबक्स्यो। सबैले त्यो सुन्दर कण्ठद्वारा स्पष्ट बुझ्ने गरी यो श्लोक सुनिबक्स्यो। सानो 5 वर्षको बालकले भनिबक्सेको छ, दिव्य तेजस्वी बालक। अनि विस्मृत चित्त भएर सबैले सुने। अनि सुन्दा सुन्दै को हुनु होला यहाँ, यसो सोधौँ सोधौँ भन्दा अन्तर्ध्यान भइबक्स्यो। अनि सबैले परस्परमा तिनी बालक कहाँबाट आएका हुन्, को बालक हुन्, 5 वर्षका बालक आएर हाम्रा आचार्यलाई विषय गर्ने पद्य सुनाइबक्स्यो, पद्य रचना गरेर पाठ गरिबक्स्यो भनेर परस्परमा सबैले छक्क परेर सोध्दै थिए। सबै सन्दिग्ध भए, सन्देह गरे को हो आखिरमा। त्यस अवस्थामा सबैको मनको कौतूहलतालाई दूर गर्नको लागि भगवान रङ्गनाथले नै आफ्नै मन्दिरका अर्चकका मुखले यो भन्न लागिरहेको छ कि मैले नै यो पद्य निर्माण गरेर अनि मैले यो पद्य सुनाएको हो श्री स्वामीजी महाराजलाई। आफ्नो आचार्य प्रति शिष्यले गर्ने कर्तव्य मैले परिपालन गरेको हो। अब उपरान्त हजुरहरू सबैले आफ्ना आफ्ना श्री मन्दिरमा आफ्ना आफ्ना भगवानका आराधना कालमा गुरु परम्परा पाठ गर्ने बेला पहिले यही श्री शैले सदया पात्रम यो पाठ गरेर, कालक्षेप गर्ने बेलामा यो पाठ गरेर बल्ल गुरु परम्परा प्रारम्भ गर्नु, अरू श्लोकहरू परम्पराका श्लोकहरू पाठ गर्नु भनेर भगवानले आज्ञा गरिबक्स्यो। र भगवान वेङ्कटेश भगवानले र सुन्दर बाहु भगवान अरविल कोइलमा भइबक्सिन्छ, मदुरैदेखि 8 किलोमिटर अगाडि दक्षिण मथुरा हो ती सुन्दर बाहु भगवान र स्वयं तिरुमलामा विराजमान भएका श्री वेङ्कटेश भगवानले यहाँहरूले यो श्री शैले सदया पात्रमा पद्यलाई उहाँहरूले पनि प्रकाश गरेको छ। वरवरमुनि स्वामीजी शेषका अवतार भइबक्सिन्छ भन्ने अरूले नै कतिपय त्यस्तो अवसरमा देखे। एकपटक कुनै बेलामा शेषकै अवतार आदि शेषकै अवतार भइबक्सेका श्रीपद वरवरमुनि स्वामीजी महाराजलाई एउटा पर्णकुटीभित्र बसेर ढोका लगाएर विराजमान भइबक्सेको थियो। एउटी वृद्ध आमाले उहाँकै शिष्य भइबक्सिन्थ्यो, वरवरमुनि स्वामीजीकै शिष्य भइबक्सिन्थ्यो वृद्धामा। स्वामीजी किन आइबक्सेन भएर यसो थोरै छिद्रबाट हेर्दा त्यहाँ वरवरमुनि स्वामी महाराजलाई सहस्र फणाले मण्डित भएको अनि शेषका रूपमा देखिबक्स्यो। अनि त्यसपछि यो एक आपसमा उहाँले सुनाइबक्स्यो, अरूहरूले नै कर्ण परम्पराले अरूलाई सुनाए, होइन यिनले आफ्ना गुरुको बढाइ चढाइ गरेर भनेकी हुन् भन्ने कसैलाई शङ्का होला भनेर फेरि स्वयं रङ्गनाथ भगवानले उत्तम नम्बी नाम भएका श्री रङ्गमन्दिरका निर्वाहक व्यवस्थापक जो भइबक्सिन्छ हो, उहाँलाई भगवान रङ्गनाथले स्वप्नमा यो बताइबक्स्यो कि अरू नसम्झ, यी श्रीमद् वरवरमुनि स्वामीलाई हे उत्तम नम्बी तिमीले पनि यही सम्झ कि यहाँ शेष अवतार भइबक्सिन्छ, आदिशेषका अवतार भइबक्सिन्छ, त्यो कुरा सबैलाई तिमीले ज्ञान देऊ भनेर भगवानले भनिबक्स्यो। एकपटक फेरि कतिपय कस्ता यस्ता ईर्ष्यालु हुन्छन् मान्छेहरू, उहाँको लोकोत्तर वैभवलाई देखेर सहन नसक्ने यस्ता व्यक्ति पनि हुन्छन्। आफ्नो जन्मभूमि श्री कुरुकापुरीमा श्रीमद् वरवरमुनि स्वामी महाराज विराजमान भएका बेला त्यहाँ एउटा स्वामीलाई बस्ने एउटा कुटी बनाएको थियो, तालपत्रहरूले छाएर त्यस्तै पर्णकुटी थियो। त्यहाँ ध्यानमा बसिबक्सिएको थियो। रात्रिमा कतिपय ईर्ष्यालु खलहरूले दुर्जनहरूले त्यो कुटी जलाइदिए। अनि त्यो कुटी दनदन दन्केका बेलामा अग्निको ज्वालामालाका बीचबाट एकदम देदीप्यमान शेष भगवान त्यहाँबाट निक्लेर गएको सबैले देखे। त्यसो हुनाले अनि सबै डराए, ओहो हामीले सामान्य सम्झ्यौँ र त त्यत्रो दन्दन आगो लाउँदा केही नभइकन आनन्दपूर्वक भयङ्कर विशाल दिव्य तेजले युक्त भएका सहस्रपणा शेषी त्यहाँबाट निक्लेर गइबक्सियो। यसको अर्थ यहाँ स्वामीजी शेषावतार हुनुहुन्छ कि क्या, हामीले बडा गल्ती गऱ्यौँ, जाउँ झट्टै। प्रणिपात परिप्रश्न भइबक्सिन्छ। प्रणिपात प्रसन्न, साष्टाङ्ग प्रणाम गरेर क्षमा माग्दा प्रसन्न हुने कृपा मात्र प्रसन्नाचार्य श्री वरवरमुनि स्वामीजी महाराजलाई हामीहरूले प्रार्थना गरौँ, क्षमा याचना गरौँ, नभए हामीहरूलाई नर्कमा पनि बस्ने ठाउँ मिल्दैन भनेर अत्यन्त पश्चातापपूर्वक उनीहरूले रामानुज के अरे वरवरमुनि स्वामीजीलाई साष्टाङ्ग प्रणाम गरे, डराएर छक्क परेर। यस प्रकारले समय बिताउँदै जाँदा श्री वरवरमुनि स्वामीजी महाराजका घर वर पर कसैबाट पनि अरूले के यस्तो कतिपय विघ्न गर्न खोजे, आगो लाउन खोजे, त्यो धेरै घटना त त्यसरी भएको होइन, एउटा घटना नभए सारा परिवारहरू अत्यन्त अनुकूल थिए स्वामीजीका, आफ्ना शरीर सम्बन्धी सबै अनुकूल थिए, कोही प्रतिकूल थिएन। भगवानका सेवामा सबै सहायक भएर पनि गृहस्थाश्रममा रहँदा कहिले जनना शौच कहिले मरणा शौचले भगवानको सेवा अवरुद्ध हुने, भागवत सेवा अवरुद्ध हुने, आचार्य सेवा अवरुद्ध हुने, झुटो परे सुत्केरो परे भनेर अलगिएर बस्नु पर्ने, यो देखेर स्वामीजी महाराजले सन्यास आश्रम स्वीकार गरिबक्सेको वरवरमुनि स्वामी महाराजले निरन्तर भगवत विषयादि रहस्य ग्रन्थहरूद्वारा यिनीहरूको कालक्षेप, यिनीहरूको प्रवचन गरेर काल समय बिताउन खोज्ने वरवरमुनि स्वामी महाराजले भगवत भागवत आचार्य सेवा अविच्छिन्न रूपले चलोस् भन्ने भावनाले सन्यास आश्रम लिइबक्सेको। यस्ता परम उपकारी श्रीमद् वरवरमुनि स्वामी महाराजको ऋण पुरा वैदिक जगतलाई छ, त्यसमा पनि श्री वैष्णव जगत त उहाँका ऋणदेखि कहिल्यै ऋण हुन सक्दैन। यहाँले यति मात्र गरिबक्सिनु हाम्रा उपकारको लागि विशिष्टाद्वैत सिद्धान्त संरक्षणको लागि दिग्दिगन्त यो रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम, किनभने दिगन्त व्याप्नी भूयात साही लोकहितैषिणी, यो श्रीमद् रामानुजार्य जो हो दिव्याज्ञा यही नै सबैको कल्याण गर्नेवाला छ। यसलाई दिग्दिगन्त प्रचार प्रसार गराउन पर्यो भन्ने उद्देश्यले 8 दिग्गजहरू, 8 पीठाधिपति पनि उहाँले प्रतिष्ठापित गरिबक्स्यो। बताइबक्सिन्छ आचार्यहरूले श्रीमद् वरवरुण स्वामी महाराज 80 वर्षभित्र नै 73 वर्षमा आफ्नो दिव्य लोकमा सवारी भइबक्स्यो। 73 वर्ष जति आफ्ना दिव्य श्री चरणारविन्दले भूमण्डलवासी सबै आबाल वृद्ध वनिता नरनारीलाई आनन्द समुद्रमा मग्न बनाएर अजात शत्रु विलक्षण कृपाका समुद्र श्रीमद् वरवरुण स्वामी महाराज आफ्नो उत्तराधिकारी 8 अष्टदिग्गजहरूलाई दिएर वैकुण्ठ गइबक्स्यो। ती 8 दिग्गजहरू 8 पीठका अधिपति रामानुज स्वामी महाराजले 72 पीठ बनाइबक्स्यो। वरवरुण स्वामी महाराजले 8 पीठाधिपति बनाइबक्स्यो। उहाँहरूको नाम एकत्र भएको एउटा श्लोक गाइबक्सिन्छ। श्रीवादिभीकर महागुरुदेव राजा श्री भट्टनाथ वर वेङ्कट योगी वर्याः रामानुजार्य वरदार्य नतार्तिहारी श्रीवान शैल मुनयोष्ट दिशाङ्गजास्ते। यी 8 दिग्गजहरूमा श्री प्रतिवादी भयंकराचार्य स्वामी महाराज जो विपक्ष पक्षलाई निरस्त गर्ने यस प्रकारले सिद्धान्त संस्थापक र श्रीभाष सिंहासनाधीश भएर श्रीमद् वरवरुण स्वामी महाराजका अन्यतम शिष्य भइबक्सिन्छ। त्यस्तै श्री बानाद्री मुनि जो भइबक्सिन्छ उहाँ द्रविड वेदान्त र उनका व्याख्यान ग्रन्थको कालक्षेप गर्ने दिव्य सिंहासनलाई अलङ्कार गरिबक्सेको। भने अर्का बहादुर वरदनारायण स्वामीजी गोवर्धन पीठाधीश श्री बहादुर वरदनारायण स्वामीजी महाराजले भने रहस्य सम्प्रदाय प्रवर्तक श्री भाष्य सिंहासनाधीश भइबक्स्यो। यस प्रकारले यस यतीन्द्र प्रवण प्रभाव नाम गरेको श्रीमद यो दिव्य ग्रन्थमा।
स्वामीजीको नेटै गए जस्तो छ। जय श्रीमन नारायण। स्वामीजीको नेट गएको छ। श्रीमती रामानुजाय नमः। एकछिन पर्खिम है, स्वामीजीको नेट गएको जस्तो छ। जय श्रीमन नारायण। स्वामीजी आइसिन्छ अरे, त्यहाँ के प्रब्लम भयो अरे। हस् लक्ष्मी मैया कल गरेर सोध्दैछु। यहाँ जति पनि भक्त भागवतहरू भइबक्सिन्छ यो बेलुकाको सत्रमा आचार्यको प्रवचन श्रवण गरिबक्सिने। त्यहाँ हामीले SRD सेवा समूह भन्ने युट्युबमा चाहिँ नि स्वामीजीहरूको प्रवचन कार्यक्रम बनाएर राखेका छौँ। हजुरहरूले त्यसलाई सब्सक्राइब गरेर त्यसमा हेरिबक्सेला। एकछिन
आफ्नो दोष देखेर भगवान र सामान्य तुच्छ कर्ममा प्रवृत्त नबन्नु, सामान्य कर्ममा
छैन, लगाउनु ल्याउनु त।
धर्ममा नलाग्नु, सामान्य स्वार्थका लागि।
हजुर स्वामी के भयो स्वामी?
लाइन गयो के अब के नि भन्ने, आज
लाइन गएपछि कसरी भन्नु? लाइन गएपछि कसरी भन्नु त?
त्यही त आज राख्ने बाबा,
अनि लाइन गएपछि त भन्ने कुरै भएन त, हैन?
त्यही त लाइन गयो, अब बल्ल लाइन आयो।
ए बत्ती ए लाइन आएपछि त आउनु पर्यो एकछिन त, यहाँ अचकल त भइरहेछ।
एकछिन भनिदिउँ ल।
हजुर एकछिन
ए ल ल म भन्नुहोस् है, आउँदै हुनुहुन्छ सधैँ।
सवारी एकैछिन 10-12 मिनट बस आइस न।
ल।
हस्।
स्वामीजी जय श्रीमन नारायण। स्वामीजी सवारी होइबक्सिँदैछ, त्यहाँ बत्तीको लाइन गएर नेट प्रब्लम भएछ। हजुरहरू यथावत धैर्य गरिबक्सेला। स्वामीजीले आलबार आचार्यहरूको वैभव भनिरहिबक्सेको छ। यो बुझ्नलाई त गाह्रो छ, तर पनि बुझ्ने कोसिस गर्छु। स्वामीजीहरू बसेर छलफल गर्ने जस्तो यो आचार्यहरूको चाहिँ नि एउटा वार्तालाप र एकदम मिठो कालक्षेप छ। हामीले बुझ्ने कोसिस गरौँ। स्वामीजी आइबक्सिन्छ। जति पनि फेसबुकमा जति भक्तहरू हुनुहुन्छ, जुममा जति भक्तहरू हुनुहुन्छ, यसलाई हामीले बार बार आग्रह गर्दछौँ, निवेदन गर्दछौँ। युट्युबमा एसआरडी सेवा समूहको लिङ्कमा गएर हजुरहरूले एसआरडी सेवा समूह भनेर सर्च गरेर लिङ्कमा सब्सक्राइब गरेर त्यहाँ बागलुङ तिरुपति धामबाट श्री ऋषि प्रपन्नाचार्य स्वामीजी महाराजले गरिबक्सेको कालक्षेप 1 देखि 24 भागसम्म शरणागति भनेको के हो, शरणागतिले कस्तो हुनुपर्छ भनेर असाध्यै मार्मिक अमृतमय शब्दहरू त्यसमा छ। भाग 1 देखि भाग 2, भाग 3 गरेर भाग 24 सम्म छ। हजुरले श्रवण गरिबक्सेला। यस संस्थाले गरेका कार्यक्रमहरूलाई हजुरहरूले मन पराइदिइबक्स्यो भने हामीलाई अझै गर्ने हौसलाहरू हुन्छ। हामीले सकभर धेरै कार्यक्रमहरू राख्ने कोसिस गर्नेछौँ। भिडियो खोल्नु पर्यो स्वामीजीको भिडियो।
त्यही त जस्तो लाग्छ। जय श्रीमन नारायण। श्री हरि शरणम।
दुईटा मोबाइल एकै ठाउँ खोल्न भएन, दुईटा डिस्टर्ब भयो क्या।
हाम्रो मोबाइल खोलेको छैन हरि हरि नारायण।
हो बाबु, दुईटा मोबाइल एकै ठाउँ नखोलिस्यो, डिस्टर्ब हुन्छ क्या एकदम।
जय श्रीमन नारायण।
बाबु क्यामेरा अलि मिलाइदिसे बाबु, क्यामेरा अलि मिलाएन। क्यामेरा अलि मिलाइदिसे बाबु।
भयो नारायण हरि हरि।
हजुर भयो, एकदम भयो, ठिक छ, ठिक छ हजुर। जय श्री नारायण।
जय श्रीमन नारायण। अब यस प्रकारले यस श्रीमद रामानुज दर्शन सेवा समूहमा आबद्ध भएर हजुरहरूलाई यो श्री यतीन्द्र प्रवण प्रभाव सुनाउने क्रममा श्रीमद् वरब्रह्मेन्द्र सम्बन्धी अनेक विषयहरू यहाँ यथावसर विस्तारपूर्वक वर्णन गरिनेछ। यो ग्रन्थ पढ्ने स्वभाव भएका व्यक्तिलाई अर्थात् सुन्ने स्वभाव भएका व्यक्तिलाई ग्रन्थका प्रतिपाद्य आचार्यका प्रति अनि ती आचार्यहरूमा भएका आफ्ना आचार्य निष्ठा, भगवत भागवत आचार्य निष्ठा र विलक्षण भगवत प्रपत्ति निष्ठा, भगवत शरणागति निष्ठाको पनि विलक्षण ज्ञान हुन्छ, बडा अपूर्व ज्ञान हुन्छ। नातिकन सुन्नु, यसलाई फल्नु बडा महत्त्वपूर्ण ज्ञान हो।
प्रवचनका प्रकरणमा, कालक्षेपका प्रकरणमा यो बराबरको ग्रन्थ अब छैन। हामीले भन्न ढङ्ग नभएर हजुरहरूलाई त्यति रोचक नहुने कुरा अलग नभए यो अद्भुत ग्रन्थ हो। यो श्रीमद् रामनारायणाचार्य स्वामीजी महाराजले केही निवेदन गरिबक्सेको हजुरहरूलाई सुनाइयो। अब हामी श्री यतीन्द्र प्रवण प्रभाव भन्ने मूल ग्रन्थमा प्रवेश गर्दैछौँ। श्री श्रीमते षड्कोपाय नमः, श्रीमते रामानुजाय नमः, श्रीमते रम्यजा मातृमुनये नमः। श्रीपति सर्वेश्वरेश्वर भगवान श्रीमन नारायणले हामी जस्ता संसारी चेतनहरूलाई उद्धार गर्ने इच्छाले कलिस पुरुषको साम्राज्य बढ्ने अवसर भएको यस कलिकालमा भगवानले हामीलाई उद्धार गराउनको लागि श्री पराङ्कुश अर्थात् षड्कोप सूरी, श्री परकाल मुनि, श्री भट्टनाथ सूरी आदि गरिएका दिव्य सूरीहरूलाई र त्यसपछि पूर्वाचार्य नाथ मुनि, यामुनाचार्य, श्री भाष्यकार रामानुजाचार्य आदि आचार्यहरूलाई पनि यही धराधाममा, यसो धराधाममा अवतीर्ण गराएर उनीहरूका माध्यमबाट यो विशिष्ट भागवत धर्मको प्रचार गर्दै हामी जस्ता परसहस्र व्यक्तिको उद्धार गरिबक्स्यो। कसरी रक्षा गरे? आवाज आयो है, आवाज। यी दिव्य सूर्यहरू र पूर्वाचार्यका माध्यमबाट हामी जस्ता हजारौं जनाको कल्याण कसरी गरिबक्स्यो पूर्वाचार्यहरूले, दिव्य सूर्यहरूले, ती कुरा गुरु परम्परा प्रभाव, प्रपन्नामृतम आदि ग्रन्थहरूमा पूर्वाचार्यहरूले प्रकाश गरिबक्सिएको छ। पूर्वोक्त दिव्य सूर्यहरू पूर्वाचार्यहरूले सबैको कल्याणको लागि विलक्षण राजमार्ग यो श्रीमद् वैष्णव धर्मको निर्धारण गरे पनि एष निष्कण्टकः पन्था यत्र संकीर्तते हरिः कुपथम तम विजानीयात गोविन्द रहितागमन। यो सोझो निष्कण्टक राजमार्ग हो, यहाँ बसिदिए हुन्छ, यहाँ हिँड्न पर्दैन, मार्ग नै हिँड्छ भनेर यस्तो मार्ग नै हिँड्ने मार्ग दिव्य सूर्यहरूले पूर्वाचार्यहरूले हामीलाई उपलब्ध गराए पनि कालक्रमले कलिका प्रभावले ती राजमार्गका अगल बगलबाट बढेका जो पाखण्ड रूपी झार घाँस वृक्षहरूले यो भइराखेको छ। यो सोझो राजमार्ग पूर्वाचार्यहरूले निर्धारण गरेको राजमार्ग, वेद विहित राजमार्ग र पनि त्यो झार घाँसले ढाकिएर नदेखिने अवस्था समय समयमा पर्दा त्यस्तो अवस्थामा पूर्वाचार्यहरूले निश्चय गरिएको त्रय्यन्त सिद्धान्त, तिनै वेदान्त भने वेदान्त, त्रय्यन्त भनेको वेदान्तको सिद्धान्त, काल कवलित, कालको वशले केही मन्थर, केही मन्द, केही तिरोहित भएको अवस्थामा अशेष चितिचित वस्तु शेषी भइबक्सेका श्रीपति श्रीमन्नारायणले, सबैका स्वामी भइबक्सेका भगवान श्रीमन्नारायणले उहिल्यै 200 वर्षको लागि आदिशेषावतार आफ्ना सिंहासन भएका, आफ्ना शैया भएका आदिशेषावतार भगवान भाष्यकार रामानुज स्वामीजीलाई अवतरित गराए चाहिँ त्यस बेला पनि आफ्नै शैया भएका श्री रामानुज स्वामीजी जस्तै आफ्नै शैया भएका वरवरमुनि स्वामी महाराजलाई अवतरित गराइबक्स्यो। त्यसो हुनाले यस्ता शेषावतार भइबक्सेका रमेजा मातृ मुनिले कुनै शेष भगवान रमेजा मातृ मुनि भएर पूर्वाचार्यहरूका के अरे दिव्य सूर्यहरूका ती भगवत विषयलाई आफूले व्याख्यान गरेर र आफ्नै प्रबन्धहरूले पनि तिनका उपदेश गर्दै आफूले आचरण गरेर अनुकरणीय आचरण गरेर आचरणका माध्यमबाट पनि हामीहरूलाई त्यो सन्मार्गमा प्रेरित गर्दै जसरी यो जगतलाई श्रीमद् वरवरमुनि स्वामी महाराजले उज्जीवन गरिबक्स्यो र त्यो कुरा जो लोकाचार्य संयमी नाम भएका, षट्को नाम पनि भएका लोकाचार्य संयमी पनि भन्दथे, संयमी कसैले षट्को जियर पनि भन्थे। यस्ता जो वरवरमुनि स्वामीजीका शिष्यका पनि शिष्य प्रशिष्यले यो यस ग्रन्थ वरवरमुनि स्वामीजीको चरित्र प्रधान श्री यतीन्द्रप्रवणप्रभाव नामको ग्रन्थ द्राविड भाषामा अर्थात् मणिप्रवाल भाषा, संस्कृत र द्रविड भाषा सम्मिलित भएको त्यस्तो मणिप्रवाल भाषामा अत्यन्त कृपापूर्वक रचना गरिबक्स्यो। त्यसै मणिप्रवाल भाषामा विरचित श्री यतीन्द्रप्रवणप्रभाव नाम गरेको ग्रन्थलाई श्री जग्गु वेङ्कटाचार्य स्वामी महाराजले सुमधुर परिष्कृत प्राञ्जल संस्कृत भाषामा अनुवाद गरिएको छ। त्यसो हुनाले यो जो वरवरमुनि स्वामीजी महाराजको दिव्य चरित्र हो, यो सबै कहीँ यहाँभन्दा पहिले नै प्रतिपादित गरिएका गुरु परम्परा प्रभाव, प्रपन्नामृतम आदि ग्रन्थहरूको शेष हो यो यतीन्द्रप्रवणप्रभाव, त्यसैको सार हो। वास्तवमा यही यतीन्द्रप्रवणप्रभावले नै ती गुरु परम्परा प्रभाव, श्री प्रपन्नामृतम आदि दिव्य ग्रन्थहरूको पूर्ति हुन्छ, परिपूर्ति हुन्छ। यही नै गुरुहरूको शुद्ध सत्सम्प्रदाय परम्परा हो। यसैलाई रामानुज दर्शन भएर संसारमा प्रसिद्धि प्राप्त छ। यही पवित्र परम्पराद्वारा, यही परम्परा नै श्री रामानुजाचार्य गुरु परम्पराको आचार्यमालाको नायक रत्न रूपले प्रसिद्ध छ। त्यस हुनाले शुद्ध सम्प्रदाय वेदान्ती मुनि अर्थात् पराशर भट्टरका शिष्य, हामीले के भन्छौँ भने श्री शैलेश नमस्ते लोकाचार्य गुरुवे कृष्ण श्री कृष्ण पाद पादाब्ज नमामि श्री सदा प्रसाद प्रभावेण सर्वसिद्धिर्भवन् वेदान्त विद्या मृतवारिराशेर वेदार्थ सारामृत पूर्वगृहम आदाय वर्षन्तमहं प्रपद्ये कारुण्यपूर्णं करिवैरदासम भनेर माथि जान्छ आरोहका प्रकार। अनि नमो वेदान्त वेद्याय जगन्मंगल हेतवे यस्य वागमृतासार पूरितम भुवनत्रयम। यो वेदान्ती स्वामी माधव स्वामी पनि भन्छ उहाँलाई। उहाँका आचार्य पराशर भट्ट भइबक्स्यो। त्यसो हुनाले अब यो वेदान्ती स्वामीजीका शिष्य के अरे वेदान्त वेद्यामृत वारिराशेर वेदार्थ सारामृत पूर्वमग्रम आदाय वर्षन्त महम प्रपद्ये कारुण्यपूर्णम करिवैरदासम इत्यादि रूपले प्रसिद्ध भएका करिवैरदास स्वामी, उहाँका आचार्य वेदान्ती यहाँहरूको नै र कलिवैरदास अपर नाम अध्यय जो उहाँको अर्को नाम लोकाचार्य स्वामी। लोकाचार्य स्वामी, लोकाचार्य नाम कलिवरदास स्वामीजीको। कलिवरदास स्वामीजीको नाम श्री कृष्णपाद सूर्यले आफ्ना छोराको नाम राखिदिएको। यहाँ कथा अगाडि आउँछ। लोकाचार्य के अरे कलिवरदास स्वामीजी भइबक्सिन्छ, उहाँको नाम हो लोकाचार्य। पछि उहाँका कलिवरदास स्वामीजीका शिष्य जो कृष्णपाद सूरी भइबक्सिन्छ, श्री कृष्णपाद सूरीले आफ्नो पुत्रको नाम, आफ्ना आचार्यको नाम निरन्तर सम्झिन्छ भनेर अनि आफ्नो पुत्रको नाम लोकाचार्य राखिदिएको। त्यसो हुनाले अब त्यहाँ लोकाचार्य स्वामीजीले पनि कलिवरदास स्वामीजीको त्यो उपकारलाई सम्झेर उहाँले त्यहाँका जो दिव्य वार्तामालाहरू छन् अद्भुत, तिनलाई यथार्थ चरितार्थ गरिबक्स्यो। त्यसो हुनाले अब यहाँ यो यतीन्द्र प्रवण प्रभाव नाम गरेको ग्रन्थमा कलिवरदास स्वामी अनि श्रीकृष्णबहादुर सूरी स्वामी, त्यसपछि लोकाचार्य स्वामी अनि त्यसैमा श्री शैलपूर्ण स्वामी आदिको चरित्रलाई बरबस त्यहाँ नछोइ नहुने यस्ता विलक्षण त्यो मूल छ, त्यो जहाँबाट यो सबै ज्ञान प्रवाहित हुन्छ। त्यसो हुनाले त्यो लोकाचार्य के अरे कलिवरदास स्वामीको चरित्र सहित यसमा त्यहाँदेखि उहाँका ती आचार्यहरूको अद्भुत प्रभावको एउटा छेउलाई सबै सबै भन्न भ्याइँदैन, उहाँका अद्भुत प्रभावका एउटा छेउलाई लिएर अनि श्रीमद् वरवरमुनि स्वामी महाराजको पवित्र चरित्र यहाँ प्रारम्भ गरिन्छ। यहाँ थोरै छुनी भयो। वरवरमुनि स्वामीजीको चरित्र गाउनभन्दा पहिले कलिवरदास स्वामीजीको पावन चरित्र आउने भयो। बडा गजबको छ कथा। अब यहाँ प्रारम्भ गरिबक्सिन्छ। श्री श्रीमते रम्यजा मातृमुनये नमः। कदाचित श्रीवत्स चिन्ह मिश्र ज्येष्ठ तनुजस्य। अब सम्झने कुरा श्री कुरेश स्वामीजी, श्री वत्स चिन्ह मिश्र भनेको कुरेश स्वामीजी, कुरेश स्वामीजीका जेठा सुपुत्र भइबक्सिन्छ श्री पराशर भट्टार्य, जसलाई श्री रङ्गेश पुरोहित भनिन्छ। श्री पराशर भट्टार्यका शिष्य भइबक्सिन्थ्यो वेदान्ती स्वामी। वेदान्ती स्वामीजीका प्रशिष्य कलिवरदास स्वामी। यहाँ यही भनिहाल्यो नि, हामीले गुरु परम्परामा अनुसन्धान गर्दा आरोह अवरोहमा दुवैतिर अनुसन्धान गर्दा यो आउँछ। पराशर भट्टार्यका प्रशिष्य वेदान्ती मुनि, वेदान्ती मुनिका शिष्य वेदान्त वेद्यामृत वारिराशे वेदार्थ सारामृत पूरमग्र्यम आदाय वर्षन्तमहं प्रपद्ये कारुण्यपूर्णं कलिवैरिदासम भनेको हुनाले उहाँका पराशर भट्टका शिष्य वेदान्ती मुनि, वेदान्ती मुनिका शिष्य वेदान्ती मुनि फेरि जियर भइबक्सिन्छ। हामीले त आचार्यमालामा हेर्दछौँ। वेदान्ती मुनिका शिष्य श्री कैलवैरदास स्वामी, जसको अर्को नाम लोकाचार्य गुरु, उहाँलाई नम्बिल्लै पनि भन्छन्। उहाँले एक दिन आफ्ना शिष्य कृष्णपाद सूरी, जसले 36,000 श्लोक भएको व्याख्या लेखिबक्स्यो भगवत विषयमा, त्यस्ता यो कृष्णपादाचार्य स्वामी कृष्णपाद सूरी, श्री कृष्ण पाद पादाब्जे नमामि शिरसा सदा यत्प्रसाद प्रभावेण सर्वसिद्धि अभुन मम भनेर भन्दछौँ। हो त्यस्ता श्री कृष्णपाद सूरीका आफ्ना शिष्य घरमा कृष्णपाद सूरी कैलवरदास नामले सिद्ध भएका लोकाचार्य आचार्य माने लोकाचार्य गुरु कृष्णपाद सूरीका घरमा गइबक्छ। मेरो शिष्य माने महान अभिमतले मेरो शिष्य, त्यो भावले मेरो सुयोग्य शिष्य, मभन्दा पनि दुई कदम अगाडि बढेको शिष्य, शिष्यादीक्षित पराजय भने अनुसार। अनि त्यहाँ जब कैलवरदास स्वामी गइबक्स्यो, गएपछि सबैले आफ्ना आचार्य आइबक्सिएको छ, हर्ष विभोर भएर सबैले साष्टाङ्ग प्रणाम गरे, धुली धूसरित भए पुरुषहरूले, आमाहरूले पनि घुँडा टेकेर साष्टाङ्ग प्रणाम दिइबक्स्यो। सबैले साष्टाङ्ग प्रणाम गर्दा कृष्णपाद सूरीकी धर्मपत्नी भइबक्सिन्थ्यो, उहाँ गिलो वस्त्रमा भइबक्सिन्थ्यो। उहाँले नमस्कार गरेर टुसुकै एउटा छेउमा बसिबक्स्यो। त्यति बेला किन यिनी यस्तो कपडा चिसो कपडामा बसेका छन् भनेर सोधिबक्स्यो। बडा महत्त्वपूर्ण कुरा प्रारम्भमा यो राखिबक्सिया छ। अनि त्यहाँका भक्तहरूले भनिबक्स्यो, स्वामीजी यहाँ परस सरेको आज 4 दिन स्नान गरेर उता बस्नु भएको छ। अनि स्वामीजीले त्यो सुनेपछि आफ्नो प्यारो शिष्यमा अभिमान भएको हुनाले, अतिशय प्रेम भएको हुनाले, धेरै ममता भएको हुनाले यी शिष्य सहित यी शिष्यलाई अर्थात् आफ्नो प्रिय शिष्य कृष्णपाद सूरीको भार्यालाई कृष्णपाद सूरी सहित आफ्नो सामने बोलाएर अनि आफ्नो कुशदण्डले उहाँको उदरमा यसो जल छेपेर संस्पर्श गरेर, हे नानी, हे छोरी, तिमीले सुयोग्य पुत्र प्राप्त गर, म जस्तै वेद वेदान्त प्रवचन परायण, कालक्षेप परायण सत्पुत्र प्राप्त गर भनेर आशीर्वाद दिइबक्स्यो। स्वामीजी गइबक्स्यो। कृष्णपाद सूरीले पनि आफ्ना आचार्यको आशीर्वाद अब यो व्यर्थ हुँदैन भनेर सम्झिबक्स्यो। जितेन्द्रिय भइबक्सिन्थ्यो कृष्णपाद सूरी। यस्ता आचार्य परम्परा हो कि अनि संसार प्राय मरेको थियो, केवल भगवत चिन्तन, परित्राणी तृणायमेन अवस्थाका भइबक्सिन्थ्यो कृष्णपाद सूरी। त्यही अवस्थाको भइबक्सिन्थ्यो लोका के अरे करिबरदास सूरी। तर अब स्वामीजीको आचार्यको आज्ञा भयो, अब स्वामीजी गइबक्सियो, जसलाई आशीर्वाद दिइबक्सेको थियो उहाँ अन्तर्पत्नी भइबक्सियो। आचार्यको आशीर्वाद व्यर्थ गएन। आचार्यमा यो सामर्थ्य हुन्छ कि भुटेको बिउ पनि उम्रन सक्छ। पछि 12 महिनामा छोरो जन्म। गर्भ रहेको 12 महिनामा द्वादश मासिक क्रोधन संवत्सरे, 12 महिनामा क्रोधन संवत्सरमा तुला राशिमा सूर्य रहेका अवस्थामा श्रवण नक्षत्रमा चन्द्रमा रहँदा एउटा सुन्दर गुणवान पुत्रलाई जन्म दिइबक्स्यो ती आमाजीले, अर्थात् कृष्णपाद सूरीलाई दिव्य एउटा पुत्र लाभ भयो। पुत्र जन्मेको 12औं दिनका दिनमा श्री कृष्णपाद सूरीले कैवल्यदास स्वामीजीको अभिप्राय थियो, उहाँले भगवानको नाम राख भन्ने अभिप्राय थियो, भगवानको नाम राख्नु भन्ने। तर कृष्णपाद सूरीले आचार्यले अनुग्रह गरेर मलाई पुत्र लाभ भएको हुनाले आचार्यकै नाम उपकार स्मृतिको लागि आचार्यकै नाम राख्ने भएर उहाँले लोकाचार्य नाम राखिबक्स्यो। कृष्णपाद सूरीले आफ्ना छोराको नाम लोकाचार्य राखिबक्स्यो। त्यसो हुनाले हामीले त्यही भन्छौँ, लोकाचार्याय मुनय कृष्णपाद सुनवे भनेर भनिन्छ, कृष्णपाद सूरीका सुपुत्र। अब यो सुनाए कसरी? स्वामीजी हजुरको अनुग्रहले श्री कृष्णपाद सूरीलाई पुत्र लाभ भएको छ। आज 13-14 दिन भयो। भनेपछि स्वामीजी त्यो लोकाचार्य स्वामीजी के अरे कृष्णपाद सूरीको श्री मन्दिरमा श्री गृहमा आइबक्स्यो। आएर थाहा पाइबक्स्यो कि त्यो बालकको नाम लोकाचार्य अर्थात् मेरो नाममा राखेका छन्, भगवानको नाम राख्नु भनेको मेरो नाममा राखेका छन् भनेर आफ्ना शिष्य कृष्णपाद सूरीलाई बोलाइबक्स्यो। हे कृष्णपादजी, हजुर यस्तो किन गरिबक्स्यो? मैले त हजुरका कुमारको नाम भगवानको नाम राख्नु भनेर भनेको थिएँ, हजुरले त्यसको उल्टा गर्नुभयो, भगवानको नाम नराखेर मेरो नाम राखिदिनु भयो भनेपछि गुरुसँग डराएर थरथर काम्दै नबोलिकन उभिनु भयो कृष्णपाद सूरी। त्यति बेला अन्य जो कैवल्यदास स्वामीजीका शिष्यहरू भइबक्सिन्थ्यो, उहाँहरू जो पेरुमाल जियर आदि गरेका हुनुहुन्थ्यो, उहाँहरूले भनिबक्स्यो, प्रभु यहाँ कृष्णपाद सूरीले हजुरको अनुग्रहले कृपाले जन्मेका यी बालकलाई हजुरकै नामले संस्कार गर्न यहाँलाई साह्रै इच्छा थियो, कौतूहल थियो मनमा, हुरुक्क भएर हजुरको श्रीनाम राख्नु भएको हो। त्यस हुनाले आचार्य चरण उहाँले हजुरको आज्ञालाई उल्लङ्घन गर्ने दृष्टिले होइन। त्यस हुनाले यदि हजुरले उहाँले अपराध गर्नुभयो भनी बक्सिन्छ भने उहाँलाई हजुरले क्षमा गरिदिइबक्सियोस्। वैष्णवहरूले बडा डराएर बस्नुपर्दछ, कहीँ अपचार नहोस्, भागवत अपचार असह्य अपचार हुँदै नहोस्। अब भगवत अपचार पनि असह्य अपचार बन्दछ, किनभने भगवत अपचार देखेर आचार्यको मन दुख्दछ, आचार्य अपचार भयो त्यहाँ। त्यसो हुनाले अब अरू शिष्यहरूले भन्थे आचार्य चरण उहाँले हेलचेक्राइ गरेर होइन, आचार्यले अनुग्रह गरेर दिइबक्सेका बाबु, उहाँको कृपाले जन्मेका बाबु, यिनको नाम वहीँकै नाम राखिदिन्छु भनेर लोकाचार्य नाम राखिदिइबक्सिएको, क्षमा गरिबक्सियोस्, हजुर नरिसाई बक्सियोस्, हजुरको अनुग्रहले यहाँ निर्दोष बनुन् भने यिनी क्षमा हजुरका क्षमाका विषय बनुन्। हजुरलाई यदि मनोरथ पूर्ण गर्न छ भने अब अन्य कुमार पनि जन्मोस् भनेर अर्को छोरो जन्मोस्, हजुरले कृपा गरिबक्सियोस् भनेर भनिबक्स्यो। यदि भवताम मनोरथ तत्साधनीय, हजुरको मनोरथ छ कि भगवानको नामको नामवाला होस् भन्ने त्यस्तो छ भने तरी कुमारम अन्य आशिष अनुग्रहण त भवत, कुमारलाई अरू आशीर्वादले हजुरले अनुग्रह गरिबक्सियोस् भनेपछि ती सबै भक्तहरूले आफ्ना शिष्यहरूले गरेको अनुरोध प्रार्थनालाई स्वीकार गरेर तिनीहरूको वचनले सन्तुष्ट भइबक्सेका श्री कैलवीरदास स्वामी महाराजले हजुरलाई अर्को छोरो पनि होस् भनेर आशीर्वाद दिइबक्स्यो श्री कृष्णपाद सूरीलाई। तथैव अपर सत्पुत्र तव भूयादिति आशिषा अनुग्रहितम शिष्यम, त्यस्तो आशीर्वादले उहाँलाई अनुग्रह गरिबक्स्यो। अनि कृष्णपाद सूरीलाई केही समयपछि उहाँको आशीर्वाद फलीभूत भयो, अर्को पुत्र जन्मनु भयो। त्यो सुनेर कलिवीरदास स्वामीजी हर्ष विभोर भएर त्यहाँ बक्सियो र अनि 12 दिनको दिनमा बालकलाई भगवानकै नाम राखिदिइबक्स्यो, रङ्गनाथको नामले, जो द्राविड भाषामा अलह्य मणवाल पेरुमाल नायनार अर्थात् रम्यजा मातृ भगवान, राम्रा ज्वाइँ भगवान रङ्गनाथ भगवान। रङ्गनाथ भगवानको नाम त्यही नाम उनको राखिदिइबक्स्यो। यी दुइटै लोकाचार्य कृष्णपाद सूरीका दुइटै पुत्रहरू कालक्रमले पढ्दै गइबक्स्यो। उहाँहरू नै जेठा छोरा लोकाचार्य भए नामले प्रसिद्ध भइबक्स्यो, जसले 18 रहस्य लेखिबक्स्यो भने उहाँका अर्का आचार्यले आचार्य हृदय, उहाँको नाम आचार्य हृदयकार भनिन्छ। बडा गहन, बहुत गहन ग्रन्थ, प्रपत्ति शास्त्रको मूर्धन्य ग्रन्थ उहाँले श्री आचार्य हृदय नाम गरेको ग्रन्थ लेखिबक्स्यो। आज यही नै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्री
सात रामानुज भगवानका चरणमा कोटि कोटि साष्टाङ्ग।
स्वामीजी नारायण।